परमेश्वर धर्मी हुनुहुन्छ। धर्मीको अर्थ चाहिँ के हो भनेर भन्नुहोस् त। परमेश्वर धर्मी हुनुहुन्छ। धर्मी परमेश्वर सधैँ ठिक हुनुहुन्छ र उहाँको पवित्र चरित्रद्वारा उहाँ सधैँ परिपक्व हुनुहुन्छ। हालेलुया, हालेलुया। मण्डली ननिदाउनुहोस्। मण्डली जहिले तिखो भाला जस्तो, तुम्से काठ जस्तो होइन फेरि, चनाखो ढुकुर चाहिँ सोझो, काठ झैँ चनाखो हुन्छ नि। हरेक बुद्धि उहाँको है, हाम्रो बुद्धि होइन, उहाँको बुद्धि लगाएर कसरी के गरेर हुन्छ, परमेश्वर पाएरै छोड्नुपर्छ। उसको हातबाट के के कतिजना बाँच्नु छ, बाँचेरै छोड्नुहुन्छ मित्र, बचाएरै छोड्नुहुन्छ। एकजनालाई मारेर भए पनि 100जना बचाउने, म मरेर हजुरहरूलाई बचाउने, त्यस्तो पनि हुन्छ मित्र। एकदम हृदयको अन्तस्करणमा तपाईँ र म जब परमेश्वरमा जान सक्छौँ नि, तब नै तपाईँ र मैले केही पाएका हुन्छौँ। एकजनाले भजन सङ्ग्रह 11:7 पद पढिदिनुहोस् न, अनि अर्कोले तयार पार्नुहोस् यशायाह 45:21 पद। 11 भजन सङ्ग्रह 11:7 पद।
किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ। सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्।
सक्नुभयो? 11:7 पदमा, किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। हालेलुया। बदमासहरूले उहाँको दर्शन गर्नेछन् भन्नु भएन है परमेश्वरले, सोझाहरूले। यता मत्ती 11:25 पदमा जानु पर्यो है मित्र। हरेक समय परमेश्वरको धार्मिकता चाहिँ मत्ती 11:25 पद, तिमीहरू बालक जस्ता हो, तपाईँलाई यही मन पर्यो। अनि 26 पद पनि हेर्नुहोस्, मत्ती 11:25 अनि 26, प्रभुले यही मन पराउनु भयो भन्नुभएको छ, तपाईँलाई यही असल लाग्यो भन्नुभएको छ। अनि फेरि यशायाह 45:21 र 22 पद पनि पढिदिनुहोस्। आइजिया 45, 45।
हुन लागेका कुरा बताऊ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्, त्यो कुरा कसले धेरै वर्ष अघि बतायो? उहिलेदेखि त्यो कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन, धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैनन्।
मेन छोरीलाई प्रशस्त आशिष दिनुभएको होस्। यो पदलाई दाबी गर्नुहोस् है मित्र। हामीले संसार अरू स्वर्गका कसलाई खोज्नु पर्दो रहेछ भनेर चाहिँ यहाँ प्रष्टै हुन लागेका कुरा बताओ, अब हुन लागेका कुरा बताओ, त्यसलाई प्रस्तुत गर। के कुरा हुँदैछ त्यसलाई प्रस्तुत गर, निकाल, त्यसलाई छानबिन गर, प्रस्तुत गर, देखाऊ भन्न खोज्नुभएको। तिनीहरूले आपसमा सल्लाह गरून् र त्यो कुराको सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बनायो? अब हामीले भन्नुपर्दा चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भयो। हालेलुया। उहाँदेखि यो कसले, उहिलेदेखि यो कसले बनायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन। प्रष्टै भन्नुभएको छ, संसारमा भएको म बाहेक धनीहरू कोही छैन। यी सबै गाउँले गरिबहरूलाई म बाहेक कसले खुवाउँछ र भन्नु भएन, त्यसो भन्नु भएन। त्यो चाहिँ ढाको गाउँको क्या हेर्नु भएको छ नि पिक्चरहरू। हामी काजी कुजी भन्ने कुरा चाहिँ थाहा भएन, कसलाई काजी कसलाई कुनी के के भन्छ नि पिक्चरमा, त्यस्तो चाहिँ थाहा भएन। हामी त्यसमा परेन। गोठाला त हामीले राख्यौँ।
धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। 22 मा हेर्नुहोस् है, मतिर फर्क, अब परमेश्वरतिर फर्क, उहाँतिर हृदय लगाऊ र उद्धार पाऊ। परमेश्वरपट्टि मन लगाऊ अनि उद्धार पाऊ। उद्धार नभएको तपाईँ र मैले गल्ती गरेका कुराहरूलाई क्षमा माग्नु यो सजिलो छ त मित्र, साह्रो सजिलो छ। हे पृथ्वीका सबै पल्लो छेउका हो, परदेखि पर गाउँघर सबैलाई भन्नुभएको परमेश्वरले एकैचोटि, किनकि म परमेश्वर हुँ, म झुटा व्यक्ति होइन, म परमेश्वर हुँ भन्नुभएको, र अरू कोही छैन, कोही छैन। यहाँ त सजिलो छ त मित्र, संसारमा भएको हिजो भाइ उत्तरमानले भने जस्तो, ए अलिकति पैसा कमायो, अलिकति के गर्यो, खिसी चुरी गर्ने भन्नुहुन्थ्यो। सत्य कुरा हो मित्र, यहाँ त हुँदैन त। मैले गल्ती गरेको छु भने नि यहाँ आएर क्षमा माग्न सकेँ, मैले हिजो यस्तो गरेँ प्रभु, साथी हो, पास्टर बाबा, एल्डर बाबाहरू, मण्डली भनेपछि परमेश्वरलाई पुकारेको हो नि त हामीले। म यहाँ आएर घुँडा टेकेर म कहाँ समात्नु न, मैले गल्ती गरेको छु भने, त्यत्रोको सामने मैले क्षमा मागेँ, त्यो हो नि त मित्र। अनि चाहिँ मलाई यहाँ आएर उफ्रिन कराउन पनि कति मजा भयो, हृदय खोलेर मजाले दामी पाराले भन्न सक्यो नि त। मतिर फर्क, प्रभुले भन्नुभएको छ, आफू परमेश्वरतिर फर्क। जब तपाईँ र मैले पवित्र आत्मा पाउँछौँ नि मित्र, तिमीहरू संसारको पल्ला छेउसम्म जान सक्छौ, त्यो गवाई हो। पैसा बोकेर गयो भने के हुन्छ मित्र? हामी बिटा बिटा पैसा यसरी गोजीमा यस्तै बिटा बोकेर यो त होइन, एउटा यो गरेको पैसाको बिटा बोकेर हामी संसार घुम्न हिँड्नुहोस् त। अहिले तपाईँले यहाँबाट सायद न्युयोर्क नपुगिकन बाटोमा सुतेर बसे त लुटलाट खतमै पारिदिन्छ। तर बाइबल बोकेर जानुहोस् त, पवित्र आत्माको बाइबल बोकेर संसारभरि यहाँबाट 15 दिन लगाएर भोलि पर्सि समरमा ग्रेन्ड फल्स पुगेर एक दिन प्रिन्टिङ गर्नुहोस्, त्यहाँ तपाईँलाई 30, 40, 50, 100 रुपियाँ दिन्छन् र उता तपाईँ त्यहाँबाट मिनियापोलिस पुग्न सक्नुहुन्छ गाडीमा एक बाइबल बोकेर है। त्यहाँ पुग्ने खर्च, त्यहाँबाट फेरि अर्को ठाउँ, त्यहाँबाट फेरि त्यहाँ प्रचार, त्यहाँबाट फेरि अर्को ठाउँ। तर पैसा र आफ्नो धन सम्पत्ति चाहिँ बोकेर, धम्की बोकेर, तागत बोकेर गयो भने अहिले सिद्ध्याउँछ मित्र। तर परमप्रभु परमेश्वरसँगको सङ्गति र महिमा सँगै बोकेर गयो भने तपाईँ र मेरो साथमा जहिले प्रभु हुनुहुन्छ। अनि संसारका मानिसहरूले तपाईँ र मलाई प्यारो गर्छन्। अनि दिदी तपाईँले प्रभुलाई पाउनुभएको छ, मैले केही जानेको छु, म तपाईँलाई सिकाउँछु भन्दाखेरि अनि तपाईँको समय छ भनेर पहिला सोध्नु पर्यो मित्रहरू। पहिला धर्मी जनको कारण चाहिँ के हो? पहिला सोध्नु पर्यो तपाईँको समय छ। भन्दा असल कुरा चाहिँ मित्र, तपाईँले मेरो मन खोलेर, मन खोलेर भन्ने एउटा छ नि, धन्यवादको भेटी प्रभुलाई मन खोलेर दियो भने प्रभुले आशिष दिनुहुन्छ मित्र। हालेलुया। आशिषको भागीदार बनाउन हामी भागीदार हो। यहाँ ट्याप्प अघि भाइ बहिनीहरू बस्दा कस्तो मजा आइरहेको थियो हेर्नुहोस् त। उनीहरूले साना बालकहरू स्वर्गदूत कस्तो धार्मिकताको पाता ओढेर हामीलाई यसो ठुला थालाहरूलाई माथि हात राखेर गीत गाएर नाचेर हामीलाई देखाइरहनु भएको थियो उहाँ पुर्याउनलाई। उनीहरूले नै हाम्रो बाटो खोजेको हो नि त, देखाइदिनु भएको हो नि, प्रभुले सिकाउनु भएको हो नि त। सानो ठुलो कसलाई भन्नु भएन। कस्तो मजाको कुरा मित्र, कति महान कुरा, कति महान परमेश्वर, योग्यको परमेश्वर हुनुहुन्छ। धार्मिकता भन्नाले परमेश्वरको ठिक जीवन हो, जो आफै ठिक हुनुहुन्छ। हालेलुया। धार्मिकताको अर्थ चाहिँ ठिक जीवन हो उहाँको, जो परमेश्वर ठिक हुनुहुन्छ उहाँ आफै। धार्मिकता भन्नाले परमेश्वरसँग उचित पवित्र जीवन उहाँको तरिका अनुसार जिउनु हो। रोमी 6:19, 20, 21 पद पढ्नुहोस् त।
तिमीहरूमा हरेकको मानवीय कमजोरीको कारणले म तिमीहरूले र झन् झन् बढी अपराधका निम्ति सम्पूर्ण गर्यौ, समर्पण गर्यौ। अब तिमीहरू अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्रता थियौ। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ, सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो, अन्त्य चाहिँ मृत्यु हो।
बस छोरीलाई अलिक भिन्नै रहेछ यो बाइबलको भनाइ, तर एउटै कुरा हो। तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेछु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन् झन् बढी अपराधका निम्ति समर्पण गर्यौ, तब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। हालेलुया। यो 19 पदको आदि भाग चाहिँ पहिलाको जीवनमा हाल्नुहोस्। 19 पदकै आदि भाग चाहिँ अहिलेको जीवनमा हाल्नुहोस्, अहिलेको जीवनमा। त्यसरी यहाँ भनेको छ नि, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। हालेलुया। आफ्नो शरीरलाई, तपाईँको शरीर बदमास गर्नु चाहन्छ भने प्रभु मेरो शरीर तपाईँमा राख्दछु, तपाईँको आलो लहुले मलाई धुनुहोस्, नराम्रो बोल्ने मेरो मुख तपाईँको आलो लहुले रगतले मलाई धुनुहोस्, अर्कालाई अम्लो ठडाउने हात तपाईँको लहुले मलाई धुनुहोस्, बन्दा गर्नुहोस्, बाँध्नुहोस्, बदमास गर्न जाने खुट्टा तपाईँले बाँध्नुहोस्, मलाई तपाईँको रगतमा भिजाउनुहोस्, चोक्नुहोस्। प्रार्थनामा सोझो नानी बालकसँग गफ गरेको जस्तो हो मित्र परमेश्वरसँग त। एकजना हिन्दूमा भन्थे नि, आँखा छोपी नरौ भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। हेर उसले कति दुःख त देख्यो नि, तर यसले स्वर्ग लाँदैन त मित्र। कति दुःख लाग्दो कुरा छ, तर त्यसलाई फर्काएर त ल्याउनु, म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। कति राम्रो एउटा अहिले हेर्नुहोस्, यो हेर्दा कति राम्रो छ, तर मरेको हो नि त। म एउटा पहिला तपाईँ म है झरेको पात जस्तो, अब चैत वैशाखमा सबै रुखका पात झरेर सिक्रो हुन्छ, अहिले ऊ सिक्रो भएको छ। यो के समय स्प्रिङ हो कि के हो त्यो चाहिँ जान्दैन, म जान्दिनँ, पढ्यो भने जान्दछु। ठिक त्यो समयलाई नाङ्गो भएर पनि फेरि पाउला फर्केर हामी एकताल नाङ्गै थियौँ नि यो मित्र, लुगा लाउँदा पनि नहुने, ग्रुपमा बस्दा पनि तपाईँ र म एक्लो भएको महसुस, कसलै सहारा दिँदैन त्यो मित्र। म रक्सी खाँदा त झन् नालामै डिओजीले सु गर होला, कति ठाउँ त गर होला मित्र। अब बाहिरबाट कमाउन जाने, उतै खाने, उतै लड्ने, एक दिन त चामलको बोरामै सु गरिएछ, बाहिर निस्क्यो, खायो भने मित्र। आज प्रभुले हेर्नुहोस् न, यस्तो व्यक्तिलाई माथि ल्याउनु भयो। कति महान परमेश्वर, कति महान परमेश्वर। भन्नलाई लाज हुँदैन मित्र, आफूले गल्ती गरेको काम परमेश्वरमा पटक्कै पटक्कै लाज हुँदैन। तब त प्रभुले भित्र राखेको कुरा निकाल, तिमीहरूका फोहोरहरू निकाल, मन्दिर बनाऊ।
फेरि म तपाईँलाई 20मा 21मा लान्छु, 20मै लान्छु। तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लागि स्वतन्त्रता थियो। यस। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ, सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु नै हो। पापको ज्याला चाहिँ मृत्यु नै हो मित्र। भन्नाले चाहिँ आखिरी म भोलि मरिहाल्छु, जति पाप गरे नि हुन्छ, होइन मित्र। हामी जिउँदै हुँदै मृत्युमै परिणत हुन्छौँ मित्र। तपाईँ र म चाहिँ जिउँदै। कसैले तपाईँ र मलाई चाहिँ पवित्र होस् भनेर उठाउनु सक्दैन, किनभने म जहिले पनि त्यो नराम्रो कुदृष्टिले, नराम्रो विचारले हेर्ने मेरो बानी बसिसकेको क्या। त्यस्तो भएको कारणले जसले जे गरे तापनि परमेश्वरमा त कति मजा छ। आओ अब यशायाह 1:18 19मा आओ, अब तपाईँले मेरो आफ्नो आफ्नो कुरामा छलफल गर्नु के भन्दैछ त त्यहाँ सिन्दुरे रातो रङको के के हुन्छ यशायाहमा होला 1:18 पद कसोमा छ है मित्रहरू। आओ तपाईँ र मेरो अब रिसराग छ कि नराम्रो कुराहरू छ कि, आओ अब बसौँ छलफल गरौँ। मैले हिजो 3जनालाई कुटेँ, अब यहाँ सबै चित्त दुखाएका हुन्छन्, एउटा भनाइ मैले कतिलाई नराम्रो गरेँ, सबै चित्त दुखाएका हुन्छ। त्यस्तै अब छलफल गरौँ। अब हामीले पनि अस्ति यहाँ फ्याँस भन्थे, ऊ त्यहाँ गएर सबैको सामने गएँ, झुकेँ। ऊ यहाँ साथीहरूले हौ यसो भन्नु हुँदैन थियो भन्नुभयो त, नभन्ने कुरा झुक्यो त बोकेर ल्याउँछ क्या, उठाएर तलबाट बोल्न बोल भन्दा यसरी उचाल्छ, उचालिरहेको हुन्छ, अन्धकार यसो गरिरहेको हुन्छ, यस्तो तलबाट जग क्या, गाडी टायर पङ्चर भयो भने उठाएर यस्तो यस्तो हुन्छ नि, हो त्यस्तो गरेर अस्ति एउटा बल चेप्टो थियो, एकछिन हलाले थर्किने भयो नि, त्यसै थर्किने बनाउँछ दुष्टले। त्यसरी थर्केपछि त्यो भित्र परमेश्वर त्यो हरेक कुरा राख्न सकिन्छ। अनि क्षमा माग्न सक्नु पर्यो, आत्मग्लानि गर्नु पर्यो, हो त मैले गल्ती गरेको भन्ने हुनु सक्नुपर्छ मित्र। फेरि फर्केर मत्ती 11:25 पुग्नुहोस् है। बालक जस्तै हुनु पर्यो, मलाई केही वास्ता हुँदैन। किन भन्नुहुन्छ भने प्रभुमा सजिलो छ, तर झट्टैले गर्ने त्यस्तो चाहिँ होइन, जानी जानी पापी होइन त्यो भनी भनाइ र छलफल चाहिँ जहिले पनि गर्नुपर्छ मित्र। तर पापै गरिरह्यो, अनुग्रहको समय हो, पाप गर्नुहुन्छ, बोल्नेको मात्रै पिठो बिक्ने, नबोल्नेको चामलै नबिक्ने होइन मित्र। उहाँले चाहिँ लेखिरहनु भएको छ डायरीमा, सानो डायरीमा चक्क लेख्नुहुन्छ, केटा तैँले अस्ति बोलेको त हृदयले बोलिनस्, बाहिर ओठले यहुदीहरू तिमीहरू मलाई मान्छौ तर ओठले भित्रबाट छैन। प्रभुले डाइरेक्ट भन्नुभयो त, आज पनि प्रभुले डाइरेक्ट भन्नुहुन्छ। र उहाँ एक दिन तपाईँ र मेरो, जब तपाईँ र मैले सत्यतामा बोल्दै जान्छु, तपाईँ र मेरो वृद्धि हुँदै जान्छ, स्वयं वृद्धि हुँदै जान्छ, धार्मिकता हुँदै जान्छ, बढ्दै जान्छ। म यहाँ आउन तपास गर्नै पर्दैन, अरूले खुद ल्याएर यहाँ राखिदिन्छन् मलाई। यस किनभने उहाँले जुन जुन सबैको हृदयमा हालिदिएको हुन्छ, यो मान्छे यहाँ जाओस् भनेर हालिदिएको हुन्छ मित्र, एकअर्काले बोलिदिनुहुन्छ। तर कोसिस चाहिँ मैले पनि गर्नु पर्यो। एउटा ज्योतिषले भन्थ्यो अरे, हौ तिमी त राजै हुने रहेछौ नि हौ, राजा नै राजै हुने रहेछौ त हौ भन्यो अरे। अनि नपढिकन अब स्कुलमा नि पास हुँदै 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 जाने, तिम्रो त भाग्य साह्रै राम्रो, तिमी त राजै पो हुने रहेछौ त। के राजा हुन्छु भनेर राजा हुने कोसिस नगरी नपढी राजा हुन सक्छौ मित्र? भन्नुहोस् न। नपढी, ज्ञान बुद्धि नजानी, राजनीतिक नजानी, कानुनी तहको नपढी हामी राजा हुन सक्छौँ अहिलेको? सक्दैनौँ नि। त्यस्तै प्रभुमा पनि राजनीतिक छोडेर अन्तर्यामी चाहिँ किन भनेको? अन्तरभित्री देख्ने क्या, भित्री बाहिरी कति चिडिक्क देख्यो होला नि, सफा नुहाएर आयो, भित्री गोबर छ, तर गोबर त सबैको हुन्छ, तर त्यो गोबर पनि मा त्यो जुन मुटुमा राख्ने जुन रगत छ त्यसमा पनि फोहोरदेखि फाइट भएको छ भने के हुन्छ, क्या हुन्छ तपाईँहरूले? मित्र, मैले पवित्र आत्मा पाउँदा मित्र, मैले धेरै दुःखले पवित्र आत्मा पाएको। अन्य भाषा हो रियालवासारी सन्दोरियालवासा रेखारावासा बास्तोरियालवासा भन्ने चाहिँ मैले यतिकै पाइनँ मित्र। मैले पस्टरी आमाले भन्नुहुन्थ्यो, पाल दाजु, मेरो नाम पावल है, पाल दाजु तपाईँलाई एकदमै पवित्र आत्माले छोपिरहनु भएछ, किन तपाईँले छोड्नुहुन्न, किन छोड्नुहुन्न, बोल्नु बोल्नु भने वाल्लै बमिट आयो। कार्पेटमा बमिट आउँछ, जब वासीमा पस्यो बमिट आउनु खोज्थेँ, फुत्त बाहिर निस्क्यो, सिबिर भाइ फुत्न बाहिर, फुत्त बाहिर निस्क्यो, हराइहाल्यो, फुत्त बाहिर निस्क्यो, हराइहाल्यो। आउँदा आउँदा वासीमा आधा उधी हुने, मुख खोकल्दा आउँदा के गर्दा आधी उधी हुने। अब जेसुकै पाल दाजु जेसुकै होस्, तपाईँ त्यही बमिट गर्नुहोस्, त्यही दुष्ट निस्किन्छ भनेर। एक दिन त्यस्तै गरेर डिभोसन हुँदै थियो, त्यो एकदम गहिराई रूपमा डिभोसन जाँदै थियो। त्यतिखेर नि सबै जिब्रोहरू नि यस्तो क्या त्यो नेपालमा बटारे मिठाई हुन्छ नि, हो त्यस्तो बटारे ल्यालेर भयो नि। म त त्यो के कदमको चोप खाएको जस्तो त्यस्तो एकदम बटारो यस्तो भयो, तर बोल्नै नसक्ने स्थिति भयो। के अलिक अनौठो भाषा क्या हो, अब भन्नुपर्दा अलिक खराब खराब कुराहरू निस्क्यो। छोड्नुहोस् प्रभु, पाल दाजु बोलेको बोले गर्नुहोस्, बोलेको बोले बोलेको बोले बोलेको बोले फ्याट्टै प्रभुले यही भाषा दिनु छोड्नु दिनुभएको थियो। अनि प्रार्थना गर्दै गर्दै अनि पछि सिलगढी बाइबल स्कुलमा जाँदा फेरि एक दिनुभयो, त्यहाँनिर चारवटा ढुकुर देखेँ मैले दर्शनमा। सिलगढी एसएसमा बाइबल स्कुलमा जाँदा दैलोको सामुन्ने चारवटा ढुकुर देखेँ। अब मलाई थाहै थिएन यस्तो हुन्छ भन्ने कुरा। चारवटा ढुकुर देखेँ मैले, के हो यो भनेर चाहिँ टिचरलाई भने, अनि तिमीले पवित्र आत्मा पाइरहेका छौ है, राम्रो प्रार्थना गरायो भने। अन्त भने एक सेक्सन सके पछाडि बाइबल स्कुलमा एक सेक्सन 1.5 घन्टा हुन्थ्यो। त्यो सेक्सन सके पछाडि फेरि सुरुवातमा अर्को दोस्रो सेसनमा वर्सिप थियो र वर्सिप गर्ने बित्तिकै मलाई अघि भन्दै हुनुहुन्थ्यो, तपाईँले गर्नुहोस्, त्यो बोल्नुहोस्, एकछिन समय पाउनुहुन्छ तपाईँले भने। सबैजना 52 52जना थियौँ हामी ट्रेनिङमा। ती सबैजनाले 51जना 10-12जना टिचरहरू भेला भएर लगभग 60-65जना कति थियो भने प्रार्थना मेरो निम्ति प्रार्थना गर्नुभयो। त्यहाँदेखि मलाई पवित्र आत्माले छुनुभएको आजसम्म मेरो हृदयमा पवित्र आत्मा बोलिरहनु भएको छ। अलिकति मैले तलमल यताउति गरेँ भने पवित्र आत्माले मलाई हरेक कुराहरू भन्नुहुन्छ, यस्तो काम नगर, उस्तो काम नगर, यहाँ नजा, सबै भन्नुहुन्छ, सबै भन्नुहुन्छ मित्र। र दर्शन मुनिदेखि चाहिँ हिजो भाइ उत्तरमानले भनेको कुराहरू म जोड्न चाहन्छु है, कति कुराहरू मैले उहाँलाई यो गरेको होइन। जब तपाईँले मैले दर्शन देख्छौँ, हरेक दर्शन देख्छौँ, तर त्यो दर्शनलाई एकदमै निहाल्नुपर्छ मित्र, भित्रदेखि निहाल्नुपर्छ। दुष्टले पनि समातेको समातेको प्रभुले जस्तो, पवित्र आत्माले जस्तो खेदो गर्छ मित्र। पवित्र आत्माले जस्तो हो कि हो पार्नु खोज्छ, होइन भने म गर्दिनँ भनेर निर्धक्क बस्नुपर्छ, छोडिदिनुपर्छ। निर्धक्क बसे पछाडि प्रभुले खबक्क त्यो तेरो हो, जा भन् भन्दैन म तँलाई यो दण्ड दिनेछु, त अगाडि गएर भन्, फल्नाको छेउमा 3जना छेउ 5जना छेउमा अगाडि गएर भन् भन्छ भने यही आएर भन्नुपर्छ। मैले देखेको दर्शनले आज मेरो भाइ माथि आएको छ। मैले यही मण्डलीमा देखेको दर्शन यही हो, न उसको आमा देख्नु न खानदान देख्नु। मेरो छोरो, मेरो छोरालाई धन्यवाद। मेरो छोरा 3 खेप सोधेँ मैले, यहीँ 3 खेप सोधेँ मैले मित्र, 3 खेप सोधे पछाडि 2 कुरा सोधेर 3मा पनि हो जा भन्, भन् कि भन्, भन् कि भन्, भन्, मेरो आत्माले थामेन। अनि त्यहाँदेखि आएर भने मेरो छोरालाई धन्यवाद भनेर उसको आमाले, भाइको आमाले यताबाट यहाँ यस्तो भाइ बसेको रहेछ त्यतिखेर, अनि आमाले यसो डराउनु हात मार्नुभयो यस्तो गरेर धन्यवाद छोरा काम भन्नुभयो। आमा हो त्यस्तो हुन्छ मानिस, त्यसो त्यो कुरालाई आज यो भाइ म त्यो दिनदेखि देख्छु। कतिजना एकदम रूपले त्यो दिनदेखिको बढेको बढे दिनु बढेको छ, दिनु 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 हरेक परिस्थितिमा बढिरहेछ, बढिरहेछ मित्र। धार्मिकता भन्ने शब्द नै यही हो मित्र। कति महान हुन्छ, कसैले सोध्नु पर्दैन मित्र। एकअर्कामा प्रेम भित्रबाट जाग्दै आउँछ। तपाईँले बाइबल कहाँ पाइन्छ भनेर चाहिँ यहाँ हातमा भनेको होइन मैले। बाइबल पाउनको लागि पनि तपाईँले कहाँ, अब स्वर्गबाट भनिएको छ, कति मान्छेले बाइबल कहाँ छ र पढ्नु, के हो र पढ्नु, कसो हो र पढ्नु भन्छ। तपाईँ जानुहोस् रोमी 16 को 10मा जानु, रोमी 10:9 र 10मा जानुहोस् होइन, 5देखि 8 पढ्नुहोस्, या रोमी 10:5देखि 8 पढ्नुहोस् है, पढ्नुहोस्। यो मेरो आजको शीर्षक बातमा होइन, कहाँ पाइन्छ बाइबल भन्ने कुरा स्वर्गमा पनि छैन, पृथ्वीमा पनि छैन। कहाँ पाउनेछौ तिमीहरूले बाइबल? बाइबल अध्ययन गर्नुपर्छ। बाइबलले धेरै कुराहरू तपाईँलाई मलाई दिएको हुन्छ। तिमीहरूको बाइबल भने तिमीहरूको मुखैमा छ भनेर भन्नुभएको छ। 5देखि पढ्नुहोस्, 8 10सम्म कतिसम्म पुर्याउँदै लानुहोस् है। त्यो मेरो शीर्षकमा होइन, तर यो वचनले तपाईँलाई गलाउँछ, भित्र ठाउँमा ल्याउँछ। कतिजनाले चर्चमा आउँदा बाइबल बोक्दैनौ, कोट गर्दैनौ, लेख्दैनौ, घरमा गएर आज बोलेको वचन, यो टिकारामले बोलेको वचन सही हो कि होइन, यसले बोलेको वचन, यसले बोलेको पद ठिक हो कि होइन, अनुसन्धान गर्नुहोस्। कोरिन्थीका पुस्तकमा जस्तो, कोरिन्थीहरूले जस्तो उनीहरूले याद गर्थे, खोज्थे। रोमी 3:10 पढिदिनुहोस् त। तपाईँले मैले अघि भने नि, रोमी
जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। आमेन।
पढ्नुभयो, रोमी 3:10देखि 12सम्म हो।
बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। आमेन।
हालेलुया। जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। हेर्नुहोस् त, दुःख लाग्दो कुरो छ यहाँनिर। तर त्यो आत्मीय रूपमा जाँदा मात्रै दुःख लाग्छ है। बाहिरी रूपमा त अस्ति कसले भन्नुहुन्थ्यो, उत्तर भाइले उसलाई पर्दो रहेछ कुरा चाहिँ भन्न, त्यो पात्र बनाउन चाहिँ खोसेला बोकेर क्या, खोसेला जस्तै हुन्छ मित्र। हामी आत्मीयमा गएनौँ भने खोसेला, चुरोट खाने खोसेला बोके जस्तै हो। जब आत्मीदेखि आत्मिकीदेखि खोज्न थाल्यो भने तपाईँले मेरो हृदय बिथोलिन्छ, छक्क पर्छ, दुखित हुन्छ प्रभुदेखि। धेरै जान्नु पनि हुनु हुँदैन परमेश्वरमा, अचम्मै जान्ने अचम्म अचम्म भयो भने प्रभुले मान्नुहुन्न। बालक जस्तै हुनुपर्छ, बालक जस्तै फर्किआउने, पाटपिट पार्दा के के यताउति गर्दा फर्किआउने हुनुपर्छ तपाईँको। अनि पो परमेश्वरले रुचाउनुहुन्छ तिमीहरू बालक जस्तो। त्यही हो मित्र, धर्मी हुनको लागि चाहिँ हामी तपाईँहरूमा चाहिँ बालकै हुनुपर्छ, बालक एकदम बालक हुनुपर्छ। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाममा भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैन। हेर्नुहोस् त, खै हामी को ठहर्यौँ अहिले, को ठहर्यौँ मित्र यहाँ? यो बाइबलले कसैलाई असल भन्नुभयो परमेश्वरले? भन्नुभएन। तर उनी कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ। रोमी 3:21 र 22 फेरि कि मैले अघि पढाएँ न, मैले पढाएँ 19 को रहेछ
तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
6 को।
त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। आमेन।
आमेन, हालेलुया। तपाईँ फेरि धार्मिक मानिस परमेश्वरमा विश्वासद्वारा के हुन्छ त? जिउँछ। हबक्कुक 4:2-4 र 5 पढिदिनुहोस् त। हबक्कुक पुरानो करार यता पछाडि आउनुहोस् है।
हबक्कुक कति भन्नुभयो?
2:4
दुईको कति?
र 5।
2:4। हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। हिंसाले दाखमद्यले त्यसलाई धोका दिन्छ, त्यो हठी छ र त्यो कहिल्यै शान्तसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ।
हालेलुया।
मृत्यु झैँ त्यो कहिल्यै अघाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कर गर्छ। आमेन।
छोरीलाई प्रशस्त आशिष दिनुहुन्छ। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। हालेलुया। प्रभुको बोलीले धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भन्नुभएको छ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ। त्यो हठी र त्यो कहिल्यै शान्तसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ, मृत्यु झैँ त्यो कहिल्यै अघाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। दुःख लाग्दो घटना हो मित्र। अन्धकारमा जब हामी डुब्छौँ, त्यसले पछाडि मात्रै जहिले धकालेको हुन्छ अन्धकारले। सत्य बाटोमा जब हिँड्न थाल्छौँ तब खुँदलिरहेको हुन्छ अन्धकारले, कहिले यसको पुच्छर भेट्छु र समातौँ। सत्य बाटोमा हिँड्नु नै तपाईँ र मेरो अति उचित हुन्छ र त्यो बाटोले तपाईँ र मलाई जीवन दिन्छ। स्वर्ग अनि पृथ्वीमा जिउने तपाईँ र मेरो नाम चल्छ। त्यसमा संसारमा तपाईँ र मेरो नाम आयो भने, पवित्रद्वारा नाम आयो भने स्वर्ग पनि आउँछ। तर संसारमा जति ठुलो मानिस छ आज देखाउन सक्यो, आधा अङ्ग लुगा लाएर कति नाम चलाउँछ एउटा गीतले गर्दा मानिसहरूले कस्तो कस्तो गर्छ मित्रहरू। त्योभन्दा त हामी झत्ते मत्ते भएर आयौँ भने पनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। कति महान छ प्रत्येक कुरामा हेर्नुहोस् त, कति महान छ, प्रत्येक वचनमा महान कुराहरू छ यसमा। त्यस्तोमा नफस, नजाऊ, नगर। प्रभु मर्नुभयो तर हामीलाई बचाउनुभयो। तर हामी परमेश्वरका निम्ति जिउँदो बलिदान हामी दिन सकेनौँ भने हामी मरेको मरै हुन्छौँ मित्र। जब हामीले प्रभुलाई जिउँदो बलि दिन सक्दैनौँ भने हामी मरे मरै हुन्छौँ। अब यहाँ विचार गर्नुहोस् तपाईँहरू आज यहाँ प्रभु भोजको निम्ति तपाईँहरूमा यदि हृदयको अन्तःकरणमा पनि हामी तयार भएन भने ठुल्ठुला दण्डहरू हामी भोग्नुपर्छ। कति खेप हामीले यस्ता बारेहरूमा, धार्मिकताको बारेमा कराइरहेका हुन्छौँ, तर पनि मैले गल्ती गरेको छु भने एक अर्काको उसमा चाहिँ मैले जबरजस्ती त्यो कुरा पनि लिन सक्नु हुँदैन, लिनु हुँदैन। किनभने प्रभुको शरीर अनि प्रभुको रगत अङ्ग, उहाँको अङ्गहरू भित्र परेको हुन्छ, हामीले दण्ड पाउँछौँ मित्र। म पहिला पहिला उता माथि गरेको चर्चमा चाहिँ कसो गर्थेँ भने, जब ग्रहण मात्रै गर्ने व्यक्तिले पनि प्रभु खानु सक्छ भन्थ्यो पास्टर रनले। किन भन्दाखेरि त्यो पाप र धर्म त तिम्रो हृदयमा छ नि। म पापी छु कि म बेकामको छु कि यो लिन नसक्ने छु कि भन्ने चाहिँ तिम्रो हृदयमा छ, त्यसलाई म छान्ने काम होइन भन्थ्यो पास्टर रनले। अनि सानो यस्तो बालकलाई बाहेक सबैलाई खुवाउँथ्यो। हामी नै छौँ त्यहाँ, सबैलाई खुवाउँथ्यो उसले। सानो सानो यस्तो नानीहरूले बाहेक, बुझ्न सक्नेलाई बाहेक, बोल्नु अब बुझ्नेलाई भनौँ न, बाइबलको पदहरू पढ्ने जति नानीहरूलाई खुवाउँथ्यो त्यसले, पास्टरले खुवाउन दिन्थ्यो। त त्यस्तो रहेछ। त परमेश्वरले बप्तिस्मा पनि लिनुहुन्न उहाँले चाहनुभयो भने। तिनजना पापीहरूलाई मध्येमा एकजना परमेश्वर हुनुहुन्थ्यो, दुईजना पापी दुई साइडमा हुनुहुन्थ्यो थिए। एकजनालाई चाहिँ अहिले नै त स्वर्गमा हुनेछस् भन्नुभएको छ। यदि त परमेश्वरको छोरा हो भने मलाई उहाँ बोला भन्नुभएछ नि त, मलाई पनि लैजाऊ भनेर प्रभुले भन्नुभयो। त्यतिखेर नै आज नै त मसँग हुनेछ स्वर्गमा भन्नुभयो। कोही बप्तिस्मा भयो हृदय हो नि त मित्र, तपाईँ मेरो हृदय हो, तपाईँ मेरो परमेश्वरमा आत्मामा दिएका छौँ भने त्यही कुराहरू तपाईँ हामीले पाउन सक्छौँ र त्यही कुरा हामीले बाँड्न सक्छौँ संसारमा। अनि तपाईँ मेरो प्रचलित भएका कुराहरू प्रभुमा गहिरिँदै जान सकिन्छ, भित्री भित्री आत्मादेखि डुब्न सकिन्छ। पवित्र आत्माको शक्तिमै, पवित्र आत्माको भरपुरीमै कामहरू, धेरै ठुल्ठुला कामहरू गर्न सकिन्छ आत्मामै। शरीरमा पनि गरिन्छ मित्र, तर त्यो ज्ञान है, शरीरको विवेक ज्ञान बुद्धिले, तर त्यो चाहिँ स्वर्गमा काम लाग्दैन, त्यो चाहिँ काम लाग्दैन मित्र। शरीरमा किन गरेको छैन? यहाँबाट एकजना भन्दै हुनुहुन्थ्यो 21 करोड खर्च गरेर मलाई जुनमा पुर्याउनु भयो, तर मैले केही पनि पाइनँ, केही पाइनँ। खोइ फेरि गएर म मर्छु संसारमै, गाडी लिएर छु। त फेरि उसले प्रभु पाए पछाडि मलाई सिधैमा प्रभुले मलाई स्वर्ग जाने बाटो दिनुभयो भन्नुभएको छ। तपाईँले जान्ने व्यक्तिहरूले हेर्न सक्नुहुन्छ है मित्र, यो जुनमा जाने व्यक्ति एकजना, नाम त्यति साह्रो ख्याल हुँदैन मलाई, मैले त्यसरी पढ्दै जाँदा भेटाएको थिएँ, बाइबलमा होइन, युट्युबतिर कुनै किताबतिर भर्खर भर्खर भेटाएको थिएँ। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मित्र, 21 करोड खर्च गरेर जुनमा पुर्याए मलाई मानिसहरूले, तर मलाई त्योभन्दा माथि अनन्त जीवनको स्वर्गको लागि चाहिँ सिधैमा मलाई परमेश्वरले उहाँ लाने बाचा गर्नुभयो। म आज प्रभुमा छु, म यो काम छोडेर म आज प्रभुका जनहरूलाई सुसमाचार सुनाउने गस्पलको काम गरिरहेको छु भन्नुहुन्थ्यो एकजना दासले। त्यसरी धेरै महान महान दासहरू संसारमा छन् मित्रहरू। ज्ञान, डरलाग्दो ज्ञानहरू हाम्रो क्रिस्चियनमा परमेश्वरका छोराछोरीहरू भन्दा पनि अत्यन्तै माथि माथि पुग्ने धेरै धेरै ठुल्ठुला ज्ञानहरू छन् मित्र। प्लेनहरू कसरी बनाएर माथि उडाइरहेका छन्, खोइ हाम्रो बुद्धिले अहिले यहीँभित्र हुने प्लेन बनाएर उडाउन सक्दैनौँ त, तर त्योभन्दा ठुलो चाहिँ हामी स्वर्ग जाने बाटो हामीले यही मूर्ख लाटा मूर्खहरूले हामीले पाएका छौँ, स्वर्ग जाने बाटो देखाएका छौँ। प्रभुले पनि त पढालेखा भएको चुन्नु भएन, छान्नु भएन, मूर्खहरूद्वारा प्रभुले छान्नुभयो र मूर्खहरूद्वारा नै प्रभुले स्वर्ग जाने बाटोहरू बनाउनु देखाउनु भयो। किन तिनीहरू किन त्यसो गर्यो भन्दाखेरि चाहिँ धनी र ज्ञानीहरूले चाहिँ होइन भन्छ, विश्वास गर्दैन, त्यस कारणले मूर्खहरूलाई ल्याउनु भयो। मूर्खद्वारा परमेश्वरले अति उत्तम ठुल्ठुला कामहरू गर्नुभयो। हालेलुया, हालेलुया। म यो वचन यहाँ राख्दछु र आज बोलेको वचनले कतिजना आशिषित हुनुभयो। कसैलाई पिर पर्यो भने पनि म पहिला परमेश्वरमा क्षमा माग्छु अनि तपाईँहरूलाई क्षमा माग्छु। भन्छ नि कुनै कुनै कहानीहरू भन्दा यो कहानीले तपाईँको जीवनमा छुएछ, तपाईँको जीवनमा मेल खाएछ भने मलाई क्षमा गर्नुहोस् है भन्छ नि। हो त्यस्तो हो मित्र, मैले भनेको वचनले तपाईँको जीवनमा मेल खाएछ, धन्यवाद मलाई देखाउनु भयो भने आएर अङ्कमाल गर्न सक्नुहुन्छ। म यो वचनलाई यहाँ राख्दछु अनि मण्डली म छोटो प्रार्थना गर्न चाहन्छु, सक्नुभयो भने उठिदिनुहोस्। धन्यवाद छ पिता, पवित्र आत्मा, तपाईँलाई विशेष आजको यो सुन्दर समयलाई मेरा आमा बाबा, दाजुभाइ, दिदीबहिनी, पास्टर, एल्डर सबै सम्पूर्ण परिवारलाई म प्रभु तपाईँतर्फ धन्यवाद चढाउन चाहन्छु। आज यो मौका दिनुभयो, यो भार दिनुभयो, तपाईँका स्वर्गका कुराहरू प्रत्यक्ष रूपमा फिजाउन सक्ने शक्तिहरू दिनुभयो प्रभु। पवित्र आत्माले भरपुरी बनाउनु भयो। जुन कुरो मलाई दिनुभयो, जुन कुरो तपाईँ भएर मलाई सिकाउनु भयो, माझमा मैले तपाईँ परमेश्वरका छोराछोरीको बारेमा ठाउँमा शिक्षा दिएको छु, छरेको छु। तपाईँ भन्नुहुन्छ मेरो वचन जब पृथ्वीमा जान्छ कुनै काम नगरी माथि आउँदैन भन्नु, फर्की आउँदैन भन्नुभएछ प्रभुले। यो वचन अवश्य तपाईँको जीवनमा मैले बोलेको वचनले मेल खाएछ, मिल्दोजुल्दो भएछ भने प्रभु म तपाईँका छोराछोरीप्रति म हृदयदेखि क्षमा माग्न चाहन्छु, क्षमा यापना गर्न चाहन्छु र पवित्र आत्मा परमेश्वर आशिष हुन सक्नु भएको होस् भन्ने म विश्वासका साथ आउने दिनहरूमा आउने भाइ बहिनीहरूले, पास्टर लिडर्सहरूले यसै गरेर असल असल यसै गरेर बुझाउने शक्ति सामर्थ्य अनि नयाँ नयाँ आत्मा आउने, नयाँ नयाँ आत्माहरू मण्डली भरिपूर्ण हुने, स्वर्गमा सधैँ सधैँ रमाहट गर्ने दिनहरू, बप्तिस्मा गर्ने दिनहरू, असल असल कामहरू गर्ने शक्तिहरू म मण्डलीका छोराछोरीहरूलाई बढाउँदै चुन्दै लानुहोस् प्रभु भनी म प्रार्थना गर्दछु। फेरि पनि मौका परे प्रभु, म तपाईँको फेरि जिउँदो वचन लिएर यस ठाउँमा तपाईँका सामुन्ने अगाडि आएर छोराछोरीलाई, आमा बुवा दाजुभाइहरूलाई म अगाडि आएर भन्नेछु। पिता, धन्यवाद छ। सर्वशक्तिमान अनि सर्वव्यापी अनि सारा मनले अनि सारा शक्तिले अनि सारा समझले प्रभु धन्यवाद। सबै कुरो प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह प्यारो पवित्र अनि उच्च नाउँमा आमेन। सबैलाई जय मसीह, धन्यवाद।